अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? अब यसै सन्दर्भमा यसरी मैले यहाँभन्दा अगाडि पनि सम्मान्य सभामुख महोदय, म जो रोस्ट्रममा उभिनुको तात्पर्य त अहिले खुल्यो होला नि, त्यति बेला जसले टिप्पणी गर्नुभएको थियो, एक महिना भयो सरकारले गरेको निर्णय, सम्मान्य सभामुखले दिएको निर्देशन पनि नसुन्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा पनि नसुन्ने, रोस्ट्रमबाट बोल्दा अलिकति सुन्छ कि भनेको कानको उपचार त सम्मान्य सभामुख महोदय राम्ररी गर्नुपर्ने, नेपाली जनताले चुनावमा गर्छन् कि हेरौँ। अब यस सम्बन्धमा मैले पहिले पनि भनेको छु, हाम्रो देश सम्झौता पीडित देशको रूपमा रहेको छ भनेर। हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण, उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो, त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने, भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ सम्मान्य सभामुख महोदय। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मान्य सदनलाई र सदन मार्फत नेपाली जनतालाई र विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? के गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने के यस्तैमा रुमल्लिराखेको हो? सम्मान्य सभामुख महोदय, यसैसँग सम्बन्धित गोर्खाभर्ती सन्धि सम्झौता अन्तर्गत संयुक्त अधिराज्यको सेनामा भर्ती भई अवकाश प्राप्त गरेका नेपालीहरूले लामो समयदेखि आफ्ना पीडा, वेदना र समस्या उल्लेख गर्दै मागहरू पनि अगाडि सार्दै आएका छन्। उनीहरूले बेलायती अदालतमा मुद्दा लडेर आंशिक रूपमा सफलता पनि हासिल गरेका छन्। नेपाल सरकारसँग अनेकौं पटक असमान र अपमानजनक गोर्खाभर्ती सन्धि खारेज गर्न र भूतपूर्व गोर्खाका समस्या समाधान गर्न बेलायत सरकारसँग वार्ता गर्न माग पनि गरेका छन्। यो मागहरू उनीहरूका पत्रहरू यहाँ छन्, नेपाल सरकारलाई पनि उहाँहरूले दिनुभएको छ। यस सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विभिन्न समयमा सरोकारवाला र विषय विज्ञहरूसँग छलफल गरी नेपाल सरकारलाई निर्देशन पनि दिएको छ। तर हालसम्म नेपाल सरकारको तर्फबाट कुनै सार्थक पाइला चालिएको छैन। ब्रिटिस गोर्खाले प्राप्त गर्ने निवृत्तिभरण लगायतको रकम सोझै नेपालका ब्याङ्कमा नपठाएर बेलायत सरकारले भारतीय ब्याङ्कमा पठाउने अनि उनीहरूले भारतीय रुपियाँ पाउने, यहाँ सरकार विदेशी मुद्रा छैन भनेर चिच्याउने, तर त्यसको बारेमा वार्तै नगर्ने। सन् 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत भारत र बेलायतमा मात्र होइन, बेलायतले नेपालीहरूलाई सिङ्गापुर प्रहरीमा पठाउने गरेको पनि 73 वर्ष भइसक्यो। नेपालले सिङ्गापुर र ब्रुनाईसँग त्यहाँ नेपालीहरूलाई सेना र प्रहरी पठाउने कुनै सम्झौता गरेको छैन। तर बेलायतले ब्रिटिस सेनामा गएका नेपालीहरूलाई ती देशमा पठाउने, तर उनीहरूले प्राप्त हुने पारिश्रमिक पुरा नदिएर त्यसको ठुलो हिस्सा आफू खाने। कस्तो लोकतन्त्र, कस्तो अन्तर्राष्ट्रिय कानुन, कस्तो मर्यादा, कस्तो सार्वभौम सत्ता।
नदिएर त्यो ठुलो हिस्सा आफूले लिने गरेको अमानवीय शोषण गरिरहेको छ। समान कामको लागि समान पारिश्रमिक दिइएको छैन। ब्रिटिस गोर्खा सरह निवृत्तिभरण र परिवारका सदस्यहरूलाई आवासीय प्रवेशाज्ञा, सन्तानले गर्न पाउने अनुमति र स्वास्थ्य सुविधा दिएको छैन। अन्य देशको नागरिकता प्राप्त नेपाली मूलका महिलाहरूसँग विवाह गर्न दिइँदैन। सिङ्गापुर प्रहरीमा कार्यरत नेपालीहरूका पत्नीहरूलाई सिङ्गापुरमा निर्वाध हिँडडुल समेत गर्न बन्देज गरिएको गुनासो छ। यी कुराहरूलाई उठाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिङ्गापुर गोर्खाज विभागको तर्फबाट बेलायती सरकार र नेपाल सरकार समक्ष मागपत्र पनि पेश गरिएका छन्। यस सङ्गठनले गोर्खा भर्ती सन्धि असमान अपमानजनक रहेको भन्दै यसको खारेजीको निरन्तर माग गरिरहेको छ। नेपाली नागरिकहरूको यस्तो माग र समस्यालाई गम्भीर रूपमा लिई देश र नागरिकको हित रक्षातर्फ पाइला चाल्नु सरकारको कर्तव्य हो कि होइन? यो विषय केवल भूतपूर्व गोर्खाको मात्र नभई नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय हो। अतः यसतर्फ नेपाल सरकारले तत्काल ध्यान दिई सरकारवालाहरूसँग छलफल गरी समस्या समाधान गरोस् भन्ने जोरदार माग गर्दछु। यस विषयमा नेपाल सरकारको तर्फबाट भएगरेका काम कारबाहीबारे यस सम्मानित सदनलाई र यस सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन नेपाल सरकारलाई विशेष निर्देशनको लागि सम्माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु।
नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीजीले दिनुभयो, राजनीतिक दल, सांसद, देशभक्त नेपाली जनताको आवाज स्वयं सम्माननीय सभामुख महोदयले दिनुभएको निर्देशनलाई सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता, स्वाधीनता यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईटा प्रश्न छ। एक, हामीले स्वयं सम्माननीय सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्रै अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ म मान्य मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो। यो दुईटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद।
भारत, चीन, अमेरिका लगायतका सम्पूर्ण देशहरूसँग हामी मित्रवत सम्बन्ध राख्छौँ, सहकार्य गर्छौँ र यो सहकार्य गर्दै गर्दा उनीहरूको बीच हामीलाई सहयोग गर्ने कुरामा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ, प्रयत्न गर्छौँ। त्यसैले हामी एमसिसीमा पनि सहभागी हुन्छौँ, बीआरआईमा पनि सहभागी हुन्छौँ। तर शक्ति राष्ट्रहरूको बीचमा कुनै पनि खालको सङ्घर्ष हुन्छ भने हामी कतैपट्टि पनि लाग्दैनौँ। त्यसैले कुनै पनि खालको सैन्य गठबन्धनमा आज मात्र सहभागी नहुने होइन, भविष्यमा पनि कहिले पनि सहभागी हुँदैनौँ। कुनै पनि स्वरूपको सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ, न चाहे त्यो भारतले गरेको होस्, चाहे त्यो अमेरिकाले गरेको होस्, चाहे चीनले वा अरू कसैले पनि। मैले बुझेको आजको दिनमा नेपालको राष्ट्रहित यसैमा निहित छ। के नेपाल सरकारको बुझाइ योभन्दा फरक छ? फाइनेन्सियल एक्सन टास्क फोर्ससँग सम्बन्धित Asia Pacific group on money लन्ड्रिङको नेपाल सदस्य हो।
मान्य मन्त्रीजीलाई सोध्न चाहन्छु।
एपिजीको परस्पर मूल्याङ्कन अक्टोबर नोभेम्बरमा हुने सुनिएको छ। यस्तो मूल्याङ्कन मूलत हाम्रो कानुनी व्यवस्था, यसको कार्यान्वयन र यसको प्रभावकारिताको आधारमा गरिन्छ। मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको, बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको, व्यापक करछली, बढ्दो भ्रष्टाचार, अपराधीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन्। विगतमा कालो सूचीमा पर्दा पर्दै नेपाल बचेको भए पनि यो पटक बच्न सक्ने सम्भावना नभएको भनेर उनीहरू त्रसित देखिन्छन्। कालो सूचीमा नेपाल पर्यो भने विप्रेषण र आयातमा निर्भर नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार बन्द हुने, एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। अत मूल्याङ्कनको 40वटा सूचाङ्कमा नेपालको स्थिति के छ? विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के के गरिरहेको छ, अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु।
म दाङ जिल्ला क्षेत्र नम्बर 1 मा पर्ने 22वटा नाकावासीहरूको आवाज जस्ताको त्यस्तै सदनमा प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद।
सिमानाको पीडा के हो? सीमावर्ती क्षेत्रमै बसेर गरी खानेलाई मात्रै थाहा हुन्छ कि सिमानाको पीडा के हो। सभामुख महोदय, राजपुर गाउँपालिका वार्ड नम्बर 7 भैसाही नाका निवासीले भन्नुहुन्छ, माथिका आउँछन्, घुमेर जान्छन्, तर सीमा नाकामा बस्ने जनताहरूको समस्या जिउको तिउ छ। 10 वर्ष सशस्त्र युद्धमा हामी नाकावासी बस्ने सेल्टर दियौँ र सशस्त्र आन्दोलन शान्ति प्रक्रियामा आएको 16 वर्ष पनि भइसक्यो। सरकारमा पनि पुगे, घोराही बजारमा ठुल्ठुला महल बनाए, राप्ती नदीको किनारमा ठुल्ठुला क्रसरका मालिक भए। हामी नाकावासीहरूले के पायौँ? अहिलेसम्म खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा, रोजगारी, बाटोघाटो, सञ्चार र समेत हामीबाट अहिलेसम्म हामी त्यसबाट पनि वञ्चित छौँ। हामी मातृभूमिको कसम खाएर आफ्नो भूगोलको रक्षा गरिरहेका छौँ, वर्षौँदेखि बसेका छौँ, तर हाम्रो हातमा आफैले उपभोग गरेको जमिनको लाल पूर्जा पनि पाएका छैनौँ भन्दैछन् त्यहाँ नाकावासीहरू। सभामुख महोदय, खुल्ला सिमाना भएकै कारण मानव तस्करी, चोरी निकासी, अवैध कारोबार र मुख्य रूपमा भारतीय पक्षले भूमि अतिक्रमण, सीमामा नेपालीमाथि ज्यादती गर्ने गरेको पाइन्छ। किनकि हामी नेपाली विवश र लाचार छौँ, किनकि त्यही भूमि प्रयोग गर्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। बाध्यताले सभामुख महोदय, भैसाही नाका, सालभौरी लगायत 22वटा नाका रहेको छ, तर त्यो ठाउँमा अहिलेसम्म आफ्नै नेपालीहरूसँग कुरा गर्नु पर्दाखेरि भारतीय सिम प्रयोग गर्नुपर्ने बाध्यता, यदि फोनै गर्नु पर्यो भने रुखमा झुन्ड्याएर CDMA त्यसको प्रयोग गर्नुपर्ने अवस्था भएको नाताले अहिलेसम्म बिजुलीबाट वञ्चित छन्। खानेपानी भारतमा लिन जानुपर्ने बाध्यता छ, तर पनि अहिलेसम्म त्यहाँका जनताहरू सबै थोकबाट वञ्चित छन्। र अर्को कुरा, 10 वर्ष सशस्त्र युद्धमा हामीले धेरै सपोर्ट गऱ्यौँ, आज सत्तामा पुगेका छन्, तर आज हाम्रो समस्या जहीँको तहीँ छ। कसले सुनिदिने? तपाईँ जस्ताको तस्तै सदनमा सुनाइदिनुहोस् भनेर उहाँको जनताको माग मैले जस्ताको तस्तै सुनाएँ। सभामुख महोदय, अहिलेसम्म हाम्रो दाङ देउखुरीमा मात्रै 77वटा सीमा स्तम्भहरू छन्, एउटा हराएको छ, तर अहिलेसम्म सरकार बेखबर छ। अझै 11वटा मर्मत गर्नुपर्ने अवस्था छ र त्यहाँका सुरक्षाकर्मीहरू आफै विवश छन्, लाचार छन्। अरूको घरमा भाडा बसेर छाप्रोमा तहरामा कसरी सीमाको रक्षा गर्न सक्छन्? आज यो गठबन्धन सरकार खालि कसरी कुर्सी बचाउँ, कसरी आफ्नो गठबन्धन जोगाउँ, त्यसमा मात्रै सीमित देखिएको छ। आज सीमाको रक्षा गर्नु कहाँको कहाँ हो, जति आक्रमण अतिक्रमण गरे गरोस्, हामीलाई मतलब छैन, तर हाम्रो गठबन्धन जोगियोस्, यति मात्रै मैले सोचेको देखेको छु। र अर्को कुरा मैले भन्नै पर्छ सभामुख महोदय, धेरै संसदमा उठ्यो, नेता संसदहरूले भाइरल हुनलाई मात्रै कुरा उठाउँछन् रे। यदि साँच्चीकै तपाईँहरू आफ्नो छातीमा हात राखेर कसम खानुहोस्, राष्ट्रप्रति प्रेम छ, सद्भाव छ भने राष्ट्रको विरुद्ध कदम चाल्नेहरूको विरुद्धमा आवाज उठाउनुहोस्। तपाईँहरूलाई भाइरल हुनबाट कसैले रोक्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। आज राष्ट्रियताको सवालमा आज दिन प्रतिदिन दलदलमा फसिँदै गइराखेको छ, तर आज हामी देश र जनताको कर उठाएको पैसाबाट हामी भत्ता पचाउने अनि त्यसपछि के भन्छ राष्ट्रको विषयमा कुरा उठाउँदा फेरि तपाईँहरूलाई अप्ठ्यारो महसुस हुने, यो कस्तो विडम्बना सभामुख महोदय। यदि साँच्चीकै तपाईँ नेपाली हो, नेपालको संसद हो भने नेपालको राष्ट्रिय हितको लागि बोल्नुहोस् अनि मात्र त्यसपछि अरू संसदले बोलेको विरोध गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हामी कारागार विधेयक सम्बन्धी छलफलमा भाग लिएका छौँ। आजको दिनमा हाम्रो नेपालका विभिन्न कारागारमा कुल 26,240 जना कैदीबन्दीहरू रहेको देखिन्छ। त्यसमा महिला 1433 जना, पुरुष 24,807 जना, 65 वर्ष उमेर माथिका 415 जना, 18 वर्ष उमेर मुनिका 925 जना र विदेशी 1358 जना कैदीबन्दीहरूको अवस्था आजको दिनमा विद्यमान छ। मैले यो डाटा किन यहाँ राखेको सभामुख महोदय भने यो जेलहरू अथवा कारागारलाई हामीले हिजोको अवस्थाबाट सोच्नु भएन र त्यहाँभित्र बस्ने बन्दीहरूलाई, कैदीहरूलाई बाह्य जीवनमा पनि सहज बनाउनको निम्ति मैले यही संसदमा पहिलो सत्रमा भनेको थिएँ सुरुमा, त्यहाँभित्र रहेका बन्दी कैदीहरूलाई सार्वजनिक जीवनमा ल्याउनको निम्ति उनीहरूलाई काममा ल्याउनुपर्छ, किनभने त्यो एउटा ठुलो श्रम शक्ति हो। र यदि यो 65 वर्ष माथिकालाई छुट्याउने हो, 18 वर्ष मुनिकालाई छुट्याउने हो, विदेशीलाई छुट्याउने हो र केही दीर्घ रोगीहरूलाई छुट्याउने हो भने झन्डै 19-20 हजार मानिसहरू काम गर्न सक्ने ल्यागत भएका मानिसहरू आज बन्दी अवस्थामा छन् र सरकारले उनीहरूलाई रासन पानी र केही सुविधा दिएर राखिरहेको छ, त्यो सरकारको दायित्व हो, दिनैपर्छ। तर मैले यहाँ उठाउन खोजेको कुरा के हो भने कतिपय देशमा, चीन लगायतका कतिपय मुलुकहरूमा बन्दीहरूलाई बाहिर ल्याउने र काम लगाउने प्रचलन छ। त्यसकारणले यो ऐनले कतै कतै त्यो बोलेको भए पनि यसमा अझै ठोस ढङ्गले त्यो अभिव्यक्त भएको छैन। झन्डै 19-20 हजार मानिसहरूलाई हामीले बाहिर ल्याएर काम लगायौँ भने हामीले सरकारमा एउटा कन्सेप्ट अगाडि बढाइरहेका छौँ कि भूमि ब्याङ्क, बाँझो भूमिलाई एक ठाउँ ल्याउने कोअपरेटिभहरूको कन्सेप्ट अगाडि बढाइरहेका छौँ भने ती मानिसहरूलाई ल्याएर बाँझो जमिनमा कम लगाउने र त्यसबाट उत्पादन भएको कुराको नाफा उनीहरूलाई नै दिने र उनीहरूकै बिचमा एउटा सहकारी खोलिदिउँ भने मेरो विचारमा जेलमा दिएको सेवा सुविधालाई यथावत राखेर अतिरिक्त कमाई उनीहरूको हुन्छ र उनीहरू आपराधिक गतिविधिबाट बिस्तारै मानवीय व्यवहारमा फर्किन सक्छन् र सिभिलाइजेसनको प्रोसेस त्यसले एउटा पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदा हामीले नकारात्मक लिस्टहरू छन् कतिपय, त्यसमा ती नकारात्मक लिस्टहरूलाई छोडेर जसलाई सकारात्मक लिस्ट भन्छौँ हामी, उमेर पुगेपछि छोड्ने, उसको आनी बानी सुध्रियो भने छोड्ने प्रचलन त छँदैछ हाम्रो कानुनमा, ती व्यक्तिहरूलाई यसरी ल्याउन सकियो भने हाम्रो एउटा श्रम बजारले उल्लेख्य मात्रामा श्रम शक्ति उपलब्ध हुन सक्छ भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, हामी प्राय यहाँ जति पनि मान्यज्यूहरू छौँ कुनै न कुनै समयमा कारागारमा बसेकै छौँ, जेलमा बसेकै छौँ। त्यो बेलाको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ, निश्चय नै हामी एउटा लोकतान्त्रिक राज्य प्रणालीमा आएको हुनाले हाम्रो मान्यता के हो भने जेलहरू भनेका यो चाहिँ यातना गृह होइनन्, जेलहरू भनेको मान्छेलाई सुधार्ने गृह हुन् भन्ने एउटा कन्सेप्टबाट हामी आएका छौँ। त्यसकारणले आजको दिनमा जेलहरूको भौतिक पूर्वाधार असाध्यै जीर्ण छ। म ताप्लेजुङको प्रतिनिधि हुँ। ताप्लेजुङको जेल हेर्ने हो भने मैले पटक पटक त्यो कुरा उठाएको पनि छु। पानी चुइन्छ, राम्रोसितले बस्ने ठाउँ छैन, ठुलो सङ्ख्यामा बन्दीहरू छन् र उनीहरूलाई कोचाकोच गरेर राख्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा उनीहरूको मानसिक अवस्था कस्तो होला? त्यसैले भौतिक पूर्वाधारको कुरा पनि यहाँ महत्त्वपूर्ण हुन्छ। जीर्णोद्धारको कुराहरू, जेलभित्रको अवस्था, त्यहाँभित्र अध्ययनको व्यवस्था गर्नुपर्ने, मनोरञ्जनको व्यवस्था गर्नुपर्ने। सभामुख महोदय, मैले सकिहालेँ एक मिनटमा। खेलकुद, मनोरञ्जन, मानव अधिकारको कुरा र भित्र कैदी बन्दीहरूलाई मतदानको अधिकारको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ र यसरी सिभिलाइजेसनको प्रोसेस अगाडि बढ्दै जान्छ भन्ने मलाई लाग्छ। र अन्तिममा अब दुई खालको हुन्छ, बन्दी र थुनुवा हुन्छ। थुनुवा भनेको त्यो एक किसिमले भन्ने हो भने उसको मुद्दा विचाराधीन हुन्छ। बन्दी भनिसकेपछि उसलाई लगभग त्यो मुद्दा चाहिँ किनारा लगेर जेलमा थुनिएको हुन्छ। उनीहरूलाई सँगै राख्ने परम्परा छ हाम्रो। त्यसले गर्दा एक अर्काका गलत कुराहरू सिक्ने र गलत अभ्यासहरू हुँदै जाने खतरा चाहिँ बढिरहेको छ। त्यसकारणले बन्दीलाई अलग गर्ने, थुनुवाहरूलाई अलग गर्ने प्रणालीबाट जान सक्यौँ भने हाम्रा जेलहरू बिस्तारै सुधार गृह हुँदै जान्छन् र राज्यले जेल बनाउने होइन, अघि पनि मान्य नवराजजीले भन्नुभयो, जेल बनाउने होइन, शिक्षा बनाउने, शिक्षालय बनाउने कुरामा र अगाडि बढ्यौँ भने मलाई लाग्छ कि जेलमा छुट्याउने बजेट कटौती हुँदै जान्छ र अरू सामाजिक क्षेत्रका बजेटहरू बढोत्तरी गर्दै गयौँ भने मुलुक चाहिँ एउटा सिभिलाइजेसनको प्रक्रियामा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।